सही हो। Guys, welcome back to my channel MAGRZ Prabal. ह्यान्डसमहरू दुईजना। अनि कस्तो वेदर पनि चिसो चिसो भइरहेछ। मान्छे चाहिँ कालो ड्रेसमा दुईटा कालो। यसलाई थाहा कि मैले थुन्छु नो। भुतुलेहरू चाहिँ भित्र छिरिसकेको छ। हेलो ब्याड बोइजहरू काम छैन। ललित झगडा। आज चाहिँ हामी संसार जित्न चाहिँ कहाँ जान्छौँ भने चाहिँ कहाँ जाने होला संसार जित्न? हजुर, किन किन भोलमा आएको यो फर्स्ट टाइम होइन नि त, तपाईँलाई थाहा। के जाने हो तपाईँ? ओ महाकालो के हेरेर यस्तो बा ओ आमा मेरो photo look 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 look. ए यसको हेर्नु भयो, राम्रो छ। युट्युब सुट्युबको कुरा छोडिदियो। दादाको कहाँबाट ल्याइदिएको आमा? हङकङबाट ल्याइदिएको टी सर्ट देखाउँछ आज केटाहरूलाई। कस्तो हुन्छ हङकङबाट ल्याइदिएको टी सर्ट? मैले पनि देखाएन है। के ए हङकङबाट ल्याएको झोला यो नि खै कुन चाहिँ हो यो?
यो के हो यो?
गेस यो नि राम्रै हो।
कम्पनी?
अँ गेस।
सानो हुन्छ जस्तो छ मलाई।
यो चाहिँ पुमा रहेछ।
कम्पनी त
आमा मिडियम रे यार यो त बा खोइ।
मिडियम रहेछ लास्ट।
आँप जत्रो देख्ने होला मलाई त।
त्यत्रो तैँले लगाएको जत्रै हो टी सर्ट त।
पाएँ यार मैले लगाएको त त्यति हो भन्छ, यो त सानो हुन्छ नि हो। ठुलै हो क्या?
हो ठिकै भएछ त नि।
अनि यस्तो ट्याप्याक्क परेको कसले लगाउँछ त मैले?
त्यसो गर्नुहुन्न।
हुन त राम्रै छ कि, तर अलिकति साइज ठुलो भयो झन् नि सुनमा सुगन्ध।
फुपूलाई भन नि त अब, फुपू मलाई अब दुन मिडियम होइन लार्ज साइज चाहियो भन। राम्रो छ है, कति राम्रो प्रिन्ट पनि।
ठिक छ। पुमाको ल्याइदियो रहेछ केटा हो। नाइकी एडिडास पुमा भन्छ नि, नाइकी त्यस्तै हो बुझाएको।
कस्तो राम्रो है प्रिन्ट पनि अझै।
ए बाघ छ, प्यान्थर बाघ।
मान्छेको अनुहार गिफ्ट लाई लाई जाने भयो जिन्दगी।
गिफ्ट लाई लाई कुनै दिनमा नि कति ल्याएको यसले गिफ्ट भन्ने बनाउँला नि। ए, ल ठिक छ ठिक छ, कुनै दिन ट्याक्क लाउँला अब के भन्नु त अब के भन्नु होइन होइन अनि भन्दैन फेरि। अँ बिहान उठ्ने बित्तिकै आमाले मलाई यस्तो चिया रेडी पारेर दिनुहुन्छ। हेर्नुहोस् ए बा कसको के अरे?
होइन।
अँ।
तिमीलाई यसरी मैले यसरी कहिले गर्छ भन्छ लो भन्छ लो।
कहिले गर्दैन।
राम्रो सिक्नुपर्छ कि बाबु, राम्रो कुरा सिकाउनु पर्छ अर्कालाई नि, आफू नै राम्रो सिक्नुपर्छ।
आखुरी बिहान बिहान उठेँ केटा मुला साग त घरै आएर पिट्छु सला। अनि केटीहरू पनि त्यो राति राति त्यो क्लब स्लब जाने त काम नगर, घरै आएर पिट्छु। अबदेखि म राम्रो काम बाहेक केही सिकाउँदिनँ। मुलाहरू झाट्टाहरू भनेको मान्दैन पक माकुरी। मेरो कन्ट्याक्ट नम्बर तल छोडिएको छ। कसैको प्यारेन्ट्सले आफ्नो छोराछोरी दिक्क भन्छ भने मलाई कल गर्नु होला, मैले ठिक पार्नेछु। राम्रो बाटोमा हिँड्ने जिम्मा मैले सबैको लिन्छु। अबदेखि सबैको मैले ठेक्का लिएर राख्छु। ल केटा, दादाको खाजा आइसकेको छ। धेरै खानुहुन्न, बिहान उठ्ने बित्तिकै एउटा डाइजेस्टिभ बिस्कुट र एउटा चियाभन्दा धेरै खानुहुन्न। To be your proper उस गर्नुपर्छ केटा, मेन्टेनेन्स बुझेनौ? म जस्तो फिट एन्ड फाइन हुनुको लागि बिहान बिहान चाँडो उठ्नुपर्छ अनि आकाश हेर्नुपर्छ अनि चिया र बिस्कुट खानुपर्छ। मुला साग खालास बिहान बिहान गम्की काम भात अनि मुला मोटाउँछ भ्वाक्क लाएर। हुन त भात खाए पनि not bad idea, तर भात खाएपछि फेरि दिनभरि केही पनि खानु हुँदैन। किनभने मेरो नाकबाट सिगान चुहिरहेको छ, देखिरहेको छ होला नि त। ल केटा दादा बिहान बिहान खाजा खाएपछि दाँत माझ्छ। दाँत माझ्ने के खाजा खाएर किन दाँत माझ्छ भन्ने चाहिँ होइन। पहिला पहिला के गर्थ्यो भने चाहिँ मैले पहिला दाँत माझ्थेँ, त्यो पछि खाजा खान्थेँ। अबदेखि त्यस्तो हुँदैन मबाट, किनकि खाजा खाने बित्तिकै फेरि दाँतमा त्यो के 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 अड्किन्छ नि त, कसरी निकाल्ने? जतिखेर पनि कसले दाँत माझिरहेको छ पागल जस्तो है। दिनमा दुई टाइम हो, धेरैमा तिन टाइम नत्र दुई टाइम हो कि म्याक्सिमम् चाहिँ। कहिले कहिले त एक टाइम पनि धोइन्छ। खाजा खाएपछि दाँत माझ्ने। ए कता हिँडेको? कालो भएर त। अनि यताको दृष्टिकोण के छ? संसार जित्ने कपाल केटा। देखाइदिएको रे।
कुन कोड हो नि बत्तुर नढाँटी भन्ने हो?
यो हाई फेड हो कि के भन्छ?
होइन, त्यो त बुझेँ कि यो बाटुली के हो?
डिजाइन।
डिजाइन हो।
Made by girlfriend design.
ए, गर्लफ्रेन्डले बनाइदिए हो?
ल, हिजो त्यहीँ बाटेको देखेँ।
ए, मैले कसम देखिनँ।
हिजो त्यहीँ बाटेको।
आमा।
दामी छ नि त यहाँबाट।
पार्लर खोल के तैँले चाँडै पार्लर।
के खोल?
चाँडा हो यो। ए अँ, चाँडा पार्लर मार्केट खानुपर्छ अनि। कडा।
मुखको दामी।
मेरो नि गर्नु पर्यो यार।
पुग्दैन।
साला दाँत माझिरहेको थिएँ, 10-12 भइसकेछ होइन। अनि सुमीको आज स्कुल छैन कि त्यो खै ट्युसन पढ्न गएको थिएँ, अहिलेसम्म घर आएन खै। कहाँ मुन्टे चाहिँ त्यही बाटो हुँदै जानु पर्यो। ल केटा, खासमा सुमीलाई लिन त आएको होइन कि, जस यो मुला के गरेछ भनेर आएको, यहाँ बल्ल छुट्टी हुँदै रहेछ। 10:18 भएछ। यहाँ त बच्चाहरू बा अच्छा आयो यार, त्यो त यार अब मलाई घर छोडिदियो भन्छ अरे। ओ my God, त्यसले मैले लिन आयो भनेर सोचेको क्या।
के थियो?
मैले तँलाई लिन आएको होइन नि खास, तँलाई त किन घर आएनस् भनेर चेक मात्र गर्न आएको।
ए होस्।
हिँड्दैछ त।
मारिदिन्छु।
बाई। ल यसो न, मेरो बहिनीलाई मैले लिन आएको।
यो फर्स्ट टाइम लिन आएको तर।
फर्स्ट टाइम होइन, म कसम लिन आएको होइन कि तँलाई, म त्यत्तिकै हेर्न मात्र त किन आएन?
यो काम नलाउने मान्छे है। यो दुनियाँको सबैभन्दा काम नलाउने मान्छे नि एउटा भट्टे भाइ।
थाहा छैन तँलाई लिन।
यो भट्टेको कामै होइन यो भट्टे।
हेर्न आएको।
ए हिँड्छु न। तेरो मान्छे।
ऊ त्यो मान्छे त होला आइका, ऊ त्यो केटी त होला भनेर हेरेर बसेको के।
ए।
त आफूले हेरेर बसेको होला होइन भाइ?
Why? Why? कता लाग्यो कसरी?
खास म तँलाई लिन आएको अरे होइन के।
ऊ हेर, काम नलाउने मान्छे है दुनियाँमा।
ल केटा, बिहान बिहान उठेर म संसार जित्न यता रामबजार आइसकेको छु। यो चाहिँ ब्रिटिस क्याम्प हो होइन। म यहाँ किन आएको छु मलाई थाहा छैन, तर म यहाँ चाहिँ आइसकेको छु है। केटा, बिहान बिहान त्यहाँपछि हामी यहाँ श्री कालिका मन्दिरनिर आइसकेका छौँ। दर्शन गरिदिनु पर्छ क्या फ्रीमा। आइ मन्दिरमा त चापी लगाए जस्तो छ यार। ल माका मन्दिरमा यो कस्तो मन्दिर हो जहाँ धर्म गर्न पाउँदैन। यहाँ बाहिरबाट दर्शन गर्ने। ल बिहान आजको दिन दामी होस् मेरो, ल संसारकै दामी होस् सबैजनाको। ल है, हेरिराखेको भएकोलाई। गाडी साडी पनि रहेछ यहाँ ग पाँच पाएको। यहाँ टक्क चिलमा बस्नु पऱ्यो एकछिन है तेरिका। ल केटा, एक्कासी मेरो मोबाइल उडिरहेछ हावामा भगवान्को शक्तिले गर्दा। भगवान्ले मलाई बोलाइरहेछ। ओ अब म एक सुतेर आउँछु केटा। अब जिन्दगी गरेर अब कहाँनिर आउँछु थाहा छैन। जसमा यहाँ रेस्ट गर्ने एरिया है यो मेरो चाहिँ कालिका मन्दिर। ओ तातो हुँदो रहेछ, मजाको रहेछ क्या। कुर्सी पनि ए डेन्जर फोहोर रहेछ यार। अलिकति यो चाहिँ सफा गरिदिनु पऱ्यो है। हेर्नु त डस्ट उडेको। ल ठिक छ केटा, यो चाहिँ हाम्रो मन्दिर। यहाँ चाहिँ कालिका मन्दिरको ट्रस्टभित्र कुनै पनि सवारी साधन पार्किङ, मैले मेरो सवारी साधन पार्किङ, सरी सरी, मलाई थाहा थिएन, मैले भर्खर भने। म अब यहाँबाट चल्दैछु केटा। यहाँ पार्किङ गर्नु नपाउँदो रहेछ जस्तो लाग्यो, त्यही भएर हामीले गर्नुपर्ने हुँदैन त। ल त्यसपछि भगवान्ले मलाई पिज्जा खा भनेर पठायो। यहाँ चाहिँ नि यस्तो यस्तो म यहाँ यो यहाँ चाहिँ फर्स्ट टाइम आएको यहाँ। यहाँ बिस्कुट पनि पाउँदो रहेछ। के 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 हो नि यो खास? के को बिस्कुट हो? के हजुर? बिस्कुटी चक्लेट। ल ठिक छ केटा, यो त म खाँदिनँ, उयो यताको चाहिँ खानु पऱ्यो। यो चाहिँ खै के हो, यिनीहरू चाकेर जाने हो। केटा पोखरामा बसेर फर्स्ट टाइम टुवेल्भ बास्केट आइयो। अनि हो यो पिज्जा र यो खान लागेको अवस्था। यो के हो यो रोल। खानपिन पनि भइसकेको छ। अनि यो त ठिकै लाग्यो, धेरै गुलियो लाग्यो होइन, बिहान धेरै यस्तो खाना हुँदैन। यो चाहिँ ठिकै लाग्यो, मिठै थियो यो चाहिँ पिज्जा के समथिङ पिज्जा। केटा तिमीलाई सोचे होला होइन, म एक्कासी मलाई सक्थ्यो पिज्जा खाएर यहाँ कसरी आयो भनेर होइन। यो चाहिँ एयरपोर्ट हो। आज म कालिका मन्दिर गएपछि म दिमाग अलिकति मेरो एकदम फ्रेस भएर म कता कता आफै भट्किरहेको छु कि तिमीलाई थाहा छैन भने। यो चाहिँ मेरो बाइक हो। म पागल हो केटा। अघि म उता थिएँ होइन, अहिले चाहिँ यहाँ छु कि।
बाइक चाहिँ यहाँ छ मुला। फेरि यो सुरुको भिडियो होला भन्ने सोचेँ होला, यो लेटेस्ट हो केटा हो। यार दिमाग यार मासला फुस्क्यो कि के भयो कुन्नि यार। एयरपोर्ट हेरेर बसेछ यार, म कामै नपाएर यार। हेर न, अहिले झन्डाहरू घुमिरहेछ, फन्किरहेछ। ल केटा, यहाँ यतुन्जेल बसुन्जेलसम्म चाहिँ मैले एउटा नयाँ कुरा थाहा पाएँ। महाकसम नयाँ कुरा, एकदम नयाँ कुरा। नयाँ कुरा चाहिँ के भने चाहिँ होइन, यहाँ मुला साग माइक्रोबस पनि आउँदो रहेछ यार। हो रे, यहाँ थियो, यहाँ अगाडि मुला माइक्रोबस पनि आउँदो रहेछ। त्यही हो नयाँ कुरा। अब त्यो मलाई थाहा छ कि थाहा छैन, मैले चाहिँ आजै थाहा पाएँ त्यो कुरा चाहिँ। ल फाइनली घर चाहिँ आइसकेको छ र बिचमा एउटा विशेष काम पनि थियो है, त्यो चाहिँ मैले भनिनँ। अहिले भयो भने भरेतिर जान्छु होइन। बाइक भेटेको थिएँ मैले खोजिरहेको बाइक होइन। हेर धन्न पोखरामा भेटेँ है। अब पैसा र बाइक चाहिँ अलिकति ध्वस्तै छ, तर खोजेको थिएँ त्यही बाइक हो केटा हो होइन। मैले भिडियो त गरेको छु तर म देखाउँदिनँ अहिले यार। ल केटा घर चाहिँ आइसकेको छ। जस पुरानो बाइक हो मुला साग।
सामान आयो, सामान दराजबाट उहाँको पछाड चल्दै सामान।
ल यहाँ जोतकासको लागि एउटा गरिबोका उसलाई जोडावाला स्कुललाई कति रे?
जुगाड। है, महँगो हो नि दाइ यसलाई मैले किन्नु त 1500 हालेको, तर मेरो भल्चर कार्ड भएर
के
150 मात्रै लियो, डेलिभरी चार्ज मात्रै।
ए हो, हुन्छ अहिले।
अन भयो, चार्जै छैन होला माचिङको।
खै चार्ज छैन होला नि।
अँ, त्यो साल गाउँमा पर्छ के। ए
ए हो त।
चार्जै छैन।
हेलो
है, पहिला यहाँ दौडौँ न। अन भयो, अन गर्नु त त्यहाँ।
हेलो हेलो। अन कसरी गर्नु त नि यो?
अन गर्ने ठाउँले क्या।
त्यो मुजी हुँदै भएन जस्तो लाग्छ मलाई, झाँसमा लाग्छ यार। ल एउटा यस्तो चुतिया चुतिया चिज किन्छ यसले दराजबाट, अनि फेरि रिफन्ड माग्छ, अनि भएन यो के हो भन्दै। Right.
The next day.
Bye bye. No cafe. No cafe anymore.
बन्द आज, अहिले पछि आउँछु। ल जा सुमे। अब आज क्याफे बन्द छ,
थाहा छैन भने।
थाहा छैन भने होइन। ल केटा, हामी चाहिँ लगभग लगभग घाम लाग्छ, मामा घर पुग्नु लाग्यो। अब यहाँ चाहिँ आज कति चाँडो उठ्यो हामी। त्यही त बिहानको कन्डिसन चाहिँ मामा घरको यस्तो छ। ओहो, ओए के बोकेर हिँडेको मान्छेले हेर्नु, ओ अन्डरटेकर हाल्ने उस जस्तो यार है। सही छ सही छ, डिब्बा सिब्बा बोकेर हिँडिरहेको छ केटा। केटाहरूलाई म आज मामा घर देखाउँछु, मामा घर देखाउनु पऱ्यो केटाहरूलाई आज।
Later.
ल यो guys, welcome back to my channel MAGRG Gurung। र यो भिडियो चाहिँ के को विषयमा हो भने चाहिँ होइन, हुन त मैले थम्बनेल र टाइटल के राखेँ मलाई नै थाहा छैन, त्यही पनि एउटा कुरामा बोल्न मन लाग्थ्यो मलाई होइन, त्यही हल्का आफ्नो कुरा सेयर गर्न मन लाग्थ्यो होइन। भिडियो मैले कहिले हालेँ थाहा छैन केटा यसमा होइन, त्यो मलाई थाहा छ, जहिले पनि मैले ढिलो हाल्छु यताउता यो च्यानलमा चाहिँ होइन, स्पेसल्ली अर्को च्यानलमा ताजा ताजा हाल्छ है। ल आज म यस अब नाम नलिरहम होइन, ठ्याक्क मान्छे नखुलाइरहम है, आफन्तहरूले त चिन्छ होइन, नचिन्ने मान्छेहरूलाई नि के भनिराख्ने त्यो कुरा होइन। यो somebody who was near to us, एकदम नियर डाइट डेट के डेट भन्नाले मर्नुभयो, बित्नुभयो होइन। बेला बेला फेरि जे पायो त्यो बोल्न सक्दैन। यस्तो कुराहरू चाहिँ अलिकति सिरियस कुराहरूमा अलिकति बोल्न मन लाग्दैन कि, कहाँनिर मैले प्याच जे पायो त्यो बोलिदिन्छ, फक्टअप हुन्छ क्या, सब कुरै फक्टअप हुन्छ। के भन्न खोजेको के भनिदिन्छु मैले, कुरै के हो के हो हुन्छ, त्यही पनि म बोलेँ। फर्स्ट टाइमै भनौँ यो यार, म योभन्दा अगाडि कहिले पनि यस मान्छे बितेको ठाउँमा गएको थिएन कि।
लाइक के भन्छ, जलाउने ठाउँमा गएको थिएन। तर म आज पनि जलाउँदाखेरि चाहिँ थिएन, म त्यहाँ थिएन होइन। अनि त्यहाँ चाहिँ मलाई कस्तो अर्को छुट्टै खाले फिल भयो के, कस्तो हुँदो रहेछ भने चाहिँ होइन, ढाँटे होइन, होइन, तिमीहरूलाई के भएछ है, जस त्यो मान्छे बितेको ठाउँ होइन। म चाहिँ कहाँसम्म बसेको थिएँ भने आज चाहिँ जो मान्छे बित्यो नि उसको लास चाहिँ त्यो के भन्छ काठहरूमा राख्छ नि, काठहरूमा राख्छ, काठमा यस्तो राखेर जलाउन लायक राख्छ नि त। अनि त्यो के भन्छ 1 मिनट मौन धारण पनि बस्यो, यताउता सबै बस्यो होइन। जलाउँदाखेरि चाहिँ बसेन, म आमा कोहीहरू पनि बसेन कि, मलाई थाहा छैन किन बसेन, मैले सोद्धा पनि सोधिनँ होइन त्यो कुरा चाहिँ होइन। मलाई हेर्न पनि मन थिएन हुन चाहिँ जलाएको है। जस त्यहाँसम्म काठ माथि राख्यो अनि यता मौन धारण यताउता गरेर गयो है। अझै लामो प्रोग्राम हुन्थ्यो के हुन्थ्यो थाहा छैन होइन। यो मेरो चाहिँ फर्स्ट टाइम थियो कि। अनि त्यहाँ चाहिँ के सोच आयो भने चाहिँ होइन, सबैकोमा आउँछ होला कि सोच यो के, यति धेरै मान्छे आएको थियो होइन। हुन त मैले चिन्नुहुन्थ्यो होला होइन, ए भनिदिइहालेँ त्यो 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 ऊ चाहिँ काट्छु होइन, चिन्नुहुन्थ्यो होला होइन। सोच चाहिँ के आएको थियो भने चाहिँ हामी बित्दा चाहिँ के हुन्छ होला है, त्यस्तो फिल आउने क्या, फिलै छुट्टै आउने क्या मलाई। ओ हामी नि बित्छ मलाई, हाम्रो बेला के हुन्छ होला, ओमा मान्छे रौडा हुन्छ यताउता कस्तो कस्तो आउने क्या, साइकोसवाला सोच आउने क्या। अनि मेन कुरा चाहिँ होइन, हामी अरू मर्दाखेरि है, तिमीहरूकोतिर के गर्छ थाहा छैन होइन, हामी अरू मरेको अनि लास यस्तो लगेको अनि ए साइत पऱ्यो भन्छ क्या हाम्रोतिर चाहिँ के, हाम्रोतिर चाहिँ ए साइत पऱ्यो मान्छे मऱ्यो रहेछ साइत पऱ्यो भन्छ होइन। र जब कि आज म त्यही के यस्तरी यस्तरी त्यो सेतो सेतो अनि त्यो सेतो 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 कुराको बारेमा चाहिँ अहिले भन्छु होइन। त्यो सेतो यस्तो झन्डा जस्तो हुन्छ नि, यस्तो लामो मान्छेले बोकेर हिँड्छ नि त, बोकेको देख्यो अनि मान्छेको लास यस्तरी बोकेको देख्यो भन्छ ए साइत पऱ्यो भन्छ क्या। त्यही लाइनमा आज म थिएँ के, हुन त म गाडीमा थिएँ, दाईको गाडीमा थिएँ। गाडीमा चाहिँ के भन्छ अरे सामानहरू राखेको थिएँ अनि यताउता थियो, अनि अलिकति टाढा थियो, यताउता टाढा थियो। सायद कसरी पर्छ सायद यार, कोही मान्छे बितिरहेछ यार है, सायद नपरेको हुनसक्छ यार, त्यस्तो केटा हो यार। मैले चाहिँ अहिलेसम्म त्यही रूपमा लिन्थेँ कि सायद पऱ्यो मान्छे बित्यो रहेछ यताउता के, नाइ के हुन्न कि त्यस्तो यार। त्यस्तोलाई सायद पऱ्यो पनि भन्नु मिल्दैन, सायद बिग्रे पनि भन्नु मिल्दैन, यस मान्छे बित्यो रहेछ that's all के, मान्छे बित्यो रहेछ होइन। हामीले पो चिन्दैन त होइन, हामीलाई बाल लाग्दैन कि अरू मान्छेहरू मर्दाखेरि यताउता होइन, देख्दाखेरि को हो को हो के हो के हो। तर जब आफ्नै मान्छे बित्छ होइन, त्यतिखेर चाहिँ अलिकति मिक्स फिलिङ आउँदो रहेछ कि ल मलाई म ढाँटेँ होइन। के भएको थियो भने चाहिँ म बाहिर बसिरहेको थिएँ अनि मान्छे त्यो लामाहरू आउँछ नि त हाम्रो लामाहरूले ड्याङ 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 के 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 बजाइरहेको थियो, मान्छेहरू के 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 रोइरहेको थियो कि म अलिकति टाढोबाट बाहिरबाट हेरिरहेको थिएँ, मान्छेहरू सबै बाहिरबाट हेरेको थियो, कोही यता थियो कोही उता थियो होइन, प्याक हुन्छ नि त। अनि त्यहाँ हेरिराख्दाखेरि चाहिँ मलाई केही जस्तो पनि लागेको थिएन कि, जे जस्तो हुन्छ नि त अलिअलि फिल त आएको थियो होइन, त्यस्तो फिलिङ आएको थिएन कि ढाँटे होइन। अनि हेरिरहेको थिएँ हेरिरहेको थिएँ, अनि मान्छेहरू रोए रोए, अनि एकछिन भित्र गएर यस्तरी हेरेको त माछा मान्छेहरू रुन्छ यताउता होइन। त्यतिखेर चाहिँ अलिकति औडा टाइप्सको फिल आउँदो रहेछ कि, ल बित्यो है होइन। हो जो बितेको थियो मान्छे म खासै बोल्थिनँ भनेर बोल्थिनँ भने त्यस्तो साह्रो टचमा चाहिँ थिएन, तर एकदम नजिकको मान्छे हो होइन, टचमा थिएन, त्यही पनि कस्तो छुट्टै फिल आउँदो रहेछ कि जब कि मान्छेहरूको आँखामा आँसु यताउता होइन। अनि एउटा कुरा चाहिँ के सिकेँ भने चाहिँ होइन, मैले आजको यो कुराले चाहिँ के हामी पनि मर्न सक्छ होइन, होला अब भोलि नै मर्ला होइन, यो भिडियो नआउँदै मर्ला होइन। त्यो भएर सबैजनालाई होइन माया गर्नुपर्छ के, जुन चाहिँ एकदम गाह्रो छ गर्न होइन। यस्तो छ देखाउनु लास्टै सजिलो छ क्या माया भन्ने चिज के होइन, ए माया गर्छु यताउता होइन, ए मेरो भाइ मेरो दाइ मेरो बहिनी मेरो दिदी, मुखले त भन्छ, कति सजिलो छ मुजी होइन। मैले नि भन्छु ए यताउता ए भाइ मान्छे यस्तो नगर उस्तो नगर होइन, माया गर्छु, तर बाल दिँदैन कि भन्ने भयो कि स्पेसल्ली जसले नि के। त्यही भएर चाहिँ माया गर्नु सक्नुपर्छ सकेसम्म होइन, धेरैसँग झगडा नगर्ने, यस्तै छ यार। पालो कहिले आउने थाहा नहुँदो रहेछ होइन। 50 नपुग्दै बित्नुभयो होइन।
यस्तो सोच्न केटा हो, उमेर माचिसको खोल। हामी म्याक्सिमम् बाँच्ने मुला साग कति कति बाँच्छ? 70, 70, 80, 70, 80 त्यो बिचको रेन्जमा बाँच्छ क्या। कोही कोही बाँच्छ, बढी बाँच्छ, थाहा मलाई होइन। रेन्ज चाहिँ त्यतिमा बाँच्छ क्या। त्यो पछि बाँचेको त के अर्थ हो र होइन? जब कि एनर्जी नै हुँदैन, न जोस हुन्छ न जागर हुन्छ होइन। भए नभए त्यही पैसा हुन्छ होइन, न त जोस जागर केही पनि हुन्न कि उमेर पनि हुँदैन। अनि म्याक्सिमम् चाहिँ हामी जुन यहाँ भिडियो हेरिरहेको छ उनीहरू चाहिँ मलाई जहाँसम्म लाग्छ एराउन्ड 20 छ होला क्या, एराउन्ड 20 छ होइन। भनेपछि तिमीहरूको अझै जिन्दगी बाँच्ने अलिक इन्जोय भन्नाले अलिकति चिल पाराले बाँच्ने, यस्तो कट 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 गऱ्यो भने चाहिँ मान्छेले चिल गर्ने भनेको 30 वर्षसम्म हो क्या। हो, कसैले गर्ला 40सम्म गर्ला, कसैले मुजी जिन्दगीभर गर्ला होइन। तर छैन के, सधैँ छैन यार। मेरो त झनै आधी छ होला यार, 60मै चैत हुन्छ होला यार। साइको थिङहरू आउने क्या। अनि साँच्चै त्यो हुन्छ नि, त्यो त्यहाँको लास लाँदाखेरि के यस्तरी यो के भन्छ अरे, सेतो धागो के, ए सेतो झन्डा जस्तो हुन्छ नि, यस्तो मान्छेले बोकेर हिँड्छ नि, त्यो चाहिँ के रहेछ भने चाहिँ मैले आज थाहा पाएको कुरा चाहिँ त्यो चाहिँ बाटो रहेछ, बाटो रहेछ। अनि हल्का मोडिफाई मैले मेरो आफ्नै थिङ्किङमा थिङ्क गरेर भन्दै होइन, त्यो चाहिँ होइन मान्छे लास पछाडि पछाडि हुन्छ होइन, बोक्ने लास चाहिँ, अनि अगाडि चाहिँ त्यो बाटो रहेछ क्या त्यो झन्डा चाहिँ के। त्यसो मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ के भन्छ अरे, मान्छेको मरेपछि लास, ए आत्मा मरेपछि आत्मा चाहिँ नभत्कोस् यताउता भनेर क्या। ए यसले मलाई बाटो देखाइरहेको छ। अनि मलाई जहाँसम्म अझै पनि जहाँसम्म लाग्छ होइन, त्यो चाहिँ यस्तो कुरा हो जस्तो लाग्छ कि फिल गराउने क्या मान्छेको आत्मालाई के, म बितिसकेँ भन्नाले आत्मालाई नै उस गराउने के, म बितेँ म मरिसकेँ भनेर फिल गराउने कुरा हो जस्तो लाग्यो कि। किनकि त्यो बाटो देखाउँदै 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 देखाउँदा उससम्म लान्छ नि त, आर्यघाटसम्म जलाउँछ नि त, लमा। अनि लास्टलाई पनि हुन्छ नि त, लमा म त मरिसकेछ, ताकि मान्छे आत्मा नभत्कोस् भनेर त्यस्तो लाग्छ है मलाई चाहिँ मेरो थिङ्किङमा। किनकि आजसम्म चाहिँ मलाई थाहा थिएन त्यो सेतो झन्डा के हो भनेर, आजै थाहा पाएँ बाटो हो भनेर। त्यो चाहिँ बाटो देखाउने कुरा कि बाटै भनिरहेको थियो क्या। अनि त्यो भन्ने बित्तिकै मेरो दिमागमा स्ट्राइकै त्यही भयो कि ए होइन, मान्छेको मरिसकेपछि आत्मालाई बाटो देखाउने कुरा रहेछ भनेर चाहिँ त्यसरी हो। सो जबसम्म बाँच्छौँ केटा हो, सबैजनालाई माया प्रेम यताउता गरौँ होइन। होला मैले पनि धेरै गल्तीहरू गरेँ होला, कति धेरै मान्छेको मन दुखाएँ होला, कति धेरैसँग राम्रै छ होला, कतिसँग ठिकैको छ होला होइन। सरी सबैजनालाई जसको मैले चित्त दुखाएको छु होइन, जानी अनजानीमा होइन। के छ र केटा अब यार, जिन्दगी हो होइन, माया कहिले मर्छ कहिले उस्छ। हामी भनेको चाहिँ जिन्दगी ए के अरे लाइफ र डेथको बिचमा छौँ कि, बाँचिरहेछौँ त्यही पनि कहिले मर्छ थाहा छैन, त्यही भएर बिचमा के बुझेनौ। यो लाइफ भनेको त अब थाहा, जीवन र मृत्यु, जीवन यो मृत्यु, जीवन र मृत्युको बिचमा यत्तिकै के माया छ र, कहिलेसम्म बाँच्ने हो थाहा छैन, मर्नु चाहिँ एकैछिनमा भ्ल्याप्पै मर्न पनि सक्छ, त्यस्तै छ क्या। त्यही भएर एक बारको जिन्दगी हो, सातो सातो त जुग हुन्छ भन्छ होइन, अब त्यो के हो भगवान् जानोस् मुला साग है। त्यही भएर चाहिँ यो एक जुनीमा चाहिँ राम्रै हौँ सबैसँग होइन। हुन्छ कति ठाउँमा के अरे गर्दा गर्दा पनि नराम्रो भइन्छ होइन। यस्तो हुन्छ है केटा, यस्तो के भिडियो हुन्छ नि त, अब जो जो हामीलाई मन पर्दैन नि त उनीहरूले नै हेर्छ कि, हेर्न त के यो मान्छेले के गरेछ त नि भनेर, तिनीहरूलाई पनि सरी होइन, कुनै दिन गल्ती गरेछु भने होइन, गरेको थिएँ भने होइन, कुनै कुनै त तर ढाँटे होइन, कोही कोही मान्छे त मायाको लायकै हुन्न यार, म चाहिँ चुतिया गरिरहेको हुन्छ जिन्दगीमा, चुतिया गरिदिरहेको हुन्छ, अनि कहाँ माया गरेर हुन्छ सबैलाई होइन र। त्यही पनि माया त ठिकै छ, तर दुश्मनी पनि नराखौँ होइन। माया गर्न सक्दैन भने दुश्मनी चिन्दै नचिन्ने भएर कुरै सक्यो नि त होइन, चिन्दै चिन्दैन कुरै सक्यो, त्यही हो केटा। सो अनि यस्तै छ केटा है।
आज भ्लग पनि बनाउन पाइएन, बनाइएन होइन। यस्तो बेला कहाँ बनाउँछ त भ्लग, म चाहिँ काम छैन क्या होइन। अनि भर्खरै के भन्छ अरे क्याफेमा आएको थिएँ कि सुतेर बसेको थिएँ कि म दिनभर डेन्जर सुतेँ क्या, वाइल्ड सुतेँ यार म आज यार। सुतिरहेको थिएँ सुतिरहेको थिएँ, आमाले उठाइदियो अनि माथि आएँ। हल्का युट्युबकै काम छ है, त्यही गरिरहेको थिएँ कि। त्यसै हजुर त्यही एउटा यार, अरू त के भन्नु यार। त्यही भएर लभ एभ्रीबडी, पुरै लभ के, केटी मान्छेलाई मात्र होइन, केटा भएर केटालाई पनि माया गर्न सिक्नुपर्छ। त्यही एउटा जे होस् कहिलेसम्म बाँचिन्छ थाहा छैन। सबैजनालाई के भन्छ अरे, राम्रोसित बाँच, इन्जोय गरेर बाँचिन्जेलसम्म चाहिँ त्यही हो।